सर यता जान मिल्दैन
ए यो भाइको समाचार राख्नु। यो हुँदैन यो मोटरसाइकल के हो यो?
किन? यो ट्राफिक सरहरूले नै बाँधिदिनु भयो, ट्राफिक सरहरूले नै बाँधिदिनु भयो क्या?
अनि
होइन उहाँले बाँधिदिनु भएको क्या, हिजो बाँधिदिनु भएको, त्यही भएर।
हिजो यहाँ नमर्न भएको आएको थियो त्यही हो कि पर्नु है।
र अब भाडा चाहिँ एकदमै महँगो छ केटा हो, 5000 लाग्ने ठाउँमा 10,000 छ, 10,000 लाग्ने ठाउँमा 20,000 छ है दिनकै, त्यस्तो महँगो छ यतातिर चाहिँ होइन। अनि न्यु इयर भएर चाहिँ एकदम महँगो भइरहेछ। हामी आएर बसेको रुम चाहिँ चट्ट देख्न सक्नुहुन्छ, यो अवस्थामा छ होइन।
मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि।
अब हामी कहाँबाट आएको नि थाहा बिर्सिसकेँ मैले, यहाँ घुम्दा घुम्दै बिर्सेछु मैले त, कता जाने भन्ने कुरै थाहा छैन। घुम्नै पर्ने हो सर, कति टाइम लाग्छ यताबाट थाहा छैन।
हामीले बुटो लडाएकोलाई थाहा छैन।
A few moments later.
So hello and नमस्ते everyone, welcome back to new video. Hope सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात है। टक्क लगाएर आज चाहिँ हामी पोखरा छौँ। हिजोको भ्लग हेर्नुभयो कि भएन? हिजोको भ्लग हेर्नुभएको आज पक्कै पनि थाहा भइसक्यो होला है। आज चाहिँ हामी पोखरा छौँ, स्टार्ट पनि पोखरा हाम्रो रुमबाटै भइरहेछ होइन। अनि अहिले चाहिँ चट्ट हाम्रो 4:25 भएको छ, टक्क देख्न सक्नुहुन्छ होइन। ठ्याक्क अहिले चाहिँ 4:25 भएको छ, अलिकति ढिला नै भइसक्यो होइन। अनि आज चाहिँ अलिकति दुःख पनि पायौँ हामीले, हिजो राति आएको थियो नि त, अनि राति चाहिँ रुमहरू पाउन अलिकति गाह्रो भइरहेको थियो। यो अहिले न्यु इयर लगाइरहेको छ होइन, रुमहरू पनि एकदमै महँगो महँगो। अनि आज चाहिँ हामीले हिजोको रुम सरेर, हिजो चाहिँ अब अलिकति एडजस्टको लागि मात्र बसेको थियौँ, अनि हिजोको रुम सरेर आज चाहिँ हामी चट्ट जस ठिक्कको रुममा आएर बसेका छौँ। अब अलिकति रुम भिजिट नै गरौँला, अलिकति बिल्ला पनि भइसकेको छ मेरो है। अनि आज हामी आएर बसेको रुम चाहिँ चट्ट देख्न सक्नुहुन्छ, यो अवस्थामा छ होइन। टक्क यहाँनिर चाहिँ हाम्रो टेलिफोन भइहाल्यो, अनि यो फोन चार्जमै छ, अनि यो पानीहरू दुइटा जे होस् ठिकै छ भनौँ। अनि यो सामानहरू हाम्रो यहाँ छ, यो स्ट्यान्डहरू भइहाल्यो। अनि अहिले यो पनि व्यवस्था रहेछ केटा यहाँ चाहिँ होइन, टक्क पैसा दिइहाल्नु चाहिँ जे होस् ठिक छ। अनि त्यसपछि हाम्रो जे होस् राम्रो छ, टिभी सिभी छ, वाइफाई यहीँनिर छ, फुल बवाल चल्छ होइन। अनि एसी सेसी भएको रुम हो, जे होस् खतरा छ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ ऐना साइना पनि छ, टक्क मलाई त्यहाँनिर देख्न सक्नुहुन्छ। ल त्यही। अनि यहाँबाट चाहिँ हाम्रो बाल्कनी बवाल देखिन्छ केटा, टक्क यहाँबाट हेर्नु है त, सलक्क लाएर यो हामीले खोलौँ होइन। चट्ट बाल्कनी चाहिँ यस्तो छ, त्यस्तो टपमा चाहिँ होइन होइन, जे होस् ठिक छ केटाहरूलाई हेर्नु है त। यहाँनिर बाल्कनी छ टक्क, हाम्रो यो कपाल रुम जस्तो छ यहाँ चाहिँ टक्क होइन। थोरै यहाँबाट देखिने भ्यू चाहिँ जे होस् ठिक छ केटा हो, टक्क देख्न सक्नुहुन्छ है। यहाँनिर पार्क छ यहाँ मुनि चाहिँ, यहाँबाट उता चाहिँ फेवाताल देखिरहेको छ। अनि यहाँ मुनि चाहिँ टक्क रोडहरू छ, देख्न सक्नुहुन्छ है। जे होस् ठिकै छ भनौँ न। यहाँ बाहिर चाहिँ अलिकति हल्ला हुन्छ, टक्क लाएर अब चाहिँ हामी बाहिर निक्लिन आँटेको, टक्क भ्यू देख्न सक्नुहुन्छ। आमामा लभली छ केटा। यहाँनिर चाहिँ अलिकति पार्क पनि छ, अनि प्लस ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ होइन, त्यहाँ फेवातालमा डुङ्गाहरू पनि चल्दैछ। टक्क यहाँबाट सनसेट देख्न सक्नुहुन्छ ट्याक्क घरको टुप्पोमा है। जे होस् बवाल छ त्यही बेला केटा हो, जे होस् राम्रो छ। अब यहाँबाट हामी बाहिर निक्लिन आँटेको, अलिकति यता साउन्ड बढी आएर होला होइन। यहाँबाट निक्लिनु पर्ने हुन्छ, हामी चाहिँ तल झर्नुपर्ने हुन्छ, यसो तालतिर पनि गइदिनु पर्ने हुन्छ। आज भ्लग के हुन्छ कस्तो हुन्छ यतैबाट स्टार्ट हुन्छ, टक्क अब निक्ल्यौँ है त। चलपल पोखरा लेक साइडतिर है चट्ट, यो चाहिँ माथि लेक साइड हो, लेक साइडको पनि अलिकति माथि नै छौँ क्या हामी चाहिँ। टक्क लाएर अलिकति हिजो चाहिँ लभली भ्यू देख्ने ठाउँमा बसेको थियो हुन्छ नि, काठमाडौँ जस्तो रुममा बस्न पाएको थियो हिजो चाहिँ। हिजो राति रुम नपाएर औडा भइदिएर दुई तिनवटा होटलमा सोधेपछि एउटामा पाएको थियो हामीले होइन। त्यही हो बस्न त पऱ्यो। अनि आज बिहान चाहिँ त्यो रुममा अलिकति चित्त बुझेन भनौँ न, अलिकति अब आइसकेपछि राम्रै रुममा बस्नु जस्तो लागेर चाहिँ हामीले यता लिएको। त्यहाँ चाहिँ हाम्रो अब एसीहरू पनि थिएन, जाडो जाडो हुने होइन। अनि त्यसपछि अब केहीको सुविधाहरू पनि थिएन क्या। अब यहाँ चाहिँ अब एक कल हो नि त केटा, अब केही चाहिहाल्यो भने पनि होइन, टेलिफोन त्यहीँनिर छ। अनि टक्क कलसल गऱ्यो, अब धेरै हिँडिरहनु पनि पर्दैन, ओर्लिरहनु पनि पर्दैन, टक्क लिफ्टहरूको पनि व्यवस्था सबै छ नि त यतातिर भए, त्यही भएर हामीले यतै चुज गऱ्यौँ है। चट्ट लाएर अब भाडा चाहिँ एकदमै महँगो छ केटा हो, 5000 लाग्ने ठाउँमा 10,000 छ, 10,000 लाग्ने ठाउँमा 20,000 छ है दिनकै, त्यस्तो महँगो छ यतातिर चाहिँ होइन। होटल अनुसार हो त्यो सबै, न्यु इयर भएर पनि हो अरे, नत्र सस्तोमै मिल्थ्यो अरे। अनि न्यु इयर भएर चाहिँ एकदम महँगो भइरहेछ। अब यसो ओइ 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 के हो, अब यसो खोलातिर चलिदिनु पर्ने, वाइल्ड छन् है खोलामा मान्छे। आमामा केटा टक्क लाएर हामी लेक साइडतिर केटा चट्ट देख्न सक्नुहुन्छ होइन। पुरै मान्छेहरू खेल्दैछन् हेर्नु न, आमामामा पुरै किरा जस्तै छन् मान्छेहरू है। ल अहिले चाहिँ हामी चट्ट तालमा आइसकेको छौँ होइन। अनि अहिले चाहिँ हामीले टक्क यहाँ डबल खेल्न आँटेको, किनभने हामी दुईजना छौँ नि त, टक्क डबल खेलिदिन आँटेको। यो वाला खेल भनेको थियो कति केटाहरूले, यो पनि खेल्छु, भोलि पनि छ दिन केटा। आज चाहिँ अब अलि रातमा लाग्यो, यसमा चाहिँ पुरै भिज्छ अरे क्या होइन लुगाहरू पनि, त्यही भएर पनि अब डबलै खेलिदिन आँटेको, नभिजोस् भनेर है। एकछिन मात्र खेल्छौँ होला सायद, आज जाडो पनि हुन्छ नि त। हाम्रो पालो आइसकेको छ होइन। तल यस्तो गर्दाखेरि पानी आउँदो रहेछ कि यो पुरै लुगा भिजिसक्यो होइन। अनि टक्क अहिले चाहिँ हामी डबल खेलिरहेको छौँ नि त, यसो भिडियो सिडियो बनाउनु पनि हुन्छ भनेर टक्क डबल डबल खेलिरहेको छौँ हामीले चाहिँ होइन। अनि अलिक फर्स्ट टाइम हो यो, यहाँ चाहिँ फर्स्ट टाइम नै हो भनौँ न। ल ल हल्का रमाइलो। टक्क हामीले चाहिँ फर्स्ट टाइम खेलेर हो, त्यही भएर त्यो सिङ्गलमा भन्दा पनि म त खेलिदिन्थेँ, तर अलिकति टाइम त्यस्तै भयो, सिचुएसन त्यस्तै भयो, अनि डबलमा खेल्नु परिरहेछ। कति होस् मजा आइरहेछ। अहिले कति बज्यो हाम्रो साथी? अझै 5:31 भइरहेछ, टक्क देख्न सक्नुहुन्छ है। 5:31 भनेको त अब रात पर्न आँटिसक्यो नि त, अब 6 बजीभित्र त सायद रात नै परिसक्छ। मजा आइरहेछ। ज्याकेट स्याकेट खोलेको मैले त, यसले यो यहाँनिर मैले गोप्रो पनि हाल्छ कि त्यहाँनिर हरायो चोऱ्यो भने त चोरिहाल्यो नि होइन। गोप्रो पनि हालेको छ अनि यसले चाहिँ लास्टै झ्याउ भयो कि। अब हामी कहाँबाट आएको नि थाहा बिर्सिसकेँ मैले, यहाँ घुम्दा घुम्दै बिर्सेछु मैले त, कता जाने भन्ने कुरै थाहा छैन। कताबाट आएको हामी, उताबाट होला होइन। घुम्दै घुम्दै जानुपर्छ है। ओहो खतरा चलाइहाल्छु केटा म त। डुङ्गा किनेर डुङ्गा एउटा हुन्छ नि थाप्नु पर्छ जस्तो केटा, काठमाडौँबाट आउने केटाहरूले सबलाई मेरै मात्र डुङ्गा चढाउने के चट्ट लाएर होइन। त्यस्तो खतरा भइसक्यो म ट्यालेन्ट। भोलि चाहिँ सिङ्गलवाला खेल्नु पर्ला, आज चाहिँ डबल खेल्यो, भोलि चट्ट सिङ्गल खेल्नु पर्ला है त। मजा आउँदो रहेछ केटा हो। आया सब भिज्छ यार पेट। राति राति भए पनि चलपल भइरहेछ। आमामा यो धेरै टाइट भयो कि मेरो, अलिकति टाइट भएछ होइन। अनि मैले पछाडि ब्याग पनि बोकिरहेको छु, त्यहाँ गोप्रो सोप्रो हालेर फेरि त्यो सामान हरायो भने तनाव हुन्छ होइन। त्यो टक्क राति भयो भने मजा आइरहेछ केटा हो। ल रात रात पर्न आँट्यो। अब चाहिँ हाम्रो 1000 रुपियाँ सकिसक्यो होइन। 1000 चाहिँ हामीले अलिकति महँगो लिएको, किन भन्दाखेरि यो अरूले लगिसकेको पनि हामीले लिएको क्या, किनभने हामी चाहिँ डबल चढ्नु पर्ने भएर चाहिँ हामीले लिएको 1000 रुपियाँ चैट। अरू चाहिँ 200 400 हो होइन, यो चाहिँ 1000 रुपियाँ हामीलाई अलिक महँगो पऱ्यो हो। अब जे होस् ठिकै छ, केही छैन, चट्ट पारामा है मजा आइरहेछ। 1000 रुपियाँ पहिलो एक्सपिरियन्स महँगो तिरेर खेल्यो। अब रात पऱ्यो, अब राति चाहिँ टक्क पोखराको लेक साइडको हुन्छ नि चलपल चट्ट देखाउँछ केटाहरूले मैले आज होइन।
मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि।
तर अहिले चाहिँ रात सात परिसकेको छ होइन। टक्क अहिले चाहिँ हामी बाइकमा छौँ पोखराको लेक साइडतिर। टक्क यसो अलिअलि हुन्छ नि डुङ्गासुङ्गा चलाइयो, त्यो रात पनि पर्न लागिसकेको थियो, आज धेरै टाइम पनि भ्याइएन होइन। भ्लग स्टार्ट नै हामीले लगभग 5 बज्न आँटेपछि गरेको थियो नि त, आज हामीले अलिकति त्यस्तै कामहरूले बिजी भइयो। अनि प्लस जे होस् बल रमाइलो भइरहेछ, न्यु इयर लगाइरहेछ नि त अहिले पोखरातिर। लेक साइडतिर चाहिँ जे होस् खतरा रमाइलो भइरहेछ केटा हो। ओ my God, चिसो चिसो छ होइन। जे होस् काठमाडौँभन्दा चाहिँ अलिकति तातो नै हो जस्तो लाग्यो मलाई होइन। बवाल भइरहेछ ल केटा हो, लेक साइडतिर चलपल भइरहेछ है। बाइकको डिबिसिबी झिक्दिउँ जस्तो लाग्छ। फेरि यहाँतिर प्रोग्रामहरू भइरहेछ, त्यो प्रोग्राममा चाहिँ ट्राफिक सरहरू वरिपरि टन्नै हुन्छन् क्या, त्यही भएर चाहिँ मैले टिभीहरू पनि केही झिकाएको छैन। बाइकहरू नर्मल छ, ए एउटा मिरर छैन मसँग चाहिँ, मिरर चाहिँ म काठमाडौँ पुगेपछि मात्र हाल्छु। अब डाइरेक्ट जे होला देखा जाएगा केटा हो है त। यहाँबाट उता जान मिल्ने जस्तो लागिरहेछ यार मलाई, प्रोग्राम होला यहाँनिर, मिल्छ कि मिल्दैन एकचोटि सोधौँ न, ट्राई अगेन। सर यता जान मिल्दैन?
ए यो भाइको समाचार राख्नु,
हजुर
यो हुँदैन यो मोटरसाइकल के हो यो?
किन यो ट्राफिक सरहरूले नै बाँधिदिनु भयो? ट्राफिक सरहरूले नै बाँधिदिनु भयो क्या?
अनि
होइन उहाँहरूले बाँधिदिनु भएको हो क्या, हिजो बाँधिदिनु भएको, त्यही भएर।
हिजो यहाँ नम्बर नभएको आएको थियो त्यही हो कि भन्नु है।
ए न सब छ सब, त्यस्तो होइन।
कहाँ नि हो?
ए होटल थियो यहाँ त हो, घुम्नु पर्ने हो, घुम्नै पर्ने हो सर। कति टाइम लाग्छ यताबाट थाहा छैन।
हामीले बुटो लडाएकोलाई थाहा छैन।
त्यहाँबाट जानु नपाइने रहेछ केटा, अब घुम्न पर्छ होला सायद। अब अलिकति टाढाबाटै घुम्नुपर्छ है त। अलिकति यहाँ प्रोग्राम भइरहेछ कि दिउँसो चाहिँ जानु पाउँछ, अब बेलुका चाहिँ जानु नपाउने रहेछ। मेरो लाइट चाहिँ उहाँ माथिसम्म छ क्या केटा, ठ्याक्कै मान्छेकोहरूको आँखामै पर्छ क्या गाडीहरूको, अनि गाली गर्छ होला यार मलाई। त्यहाँनिर चाहिँ अलिकति त्यो प्रोग्रामले गर्दाखेरि दिउँसो चाहिँ जान पाइन्थ्यो, अनि अहिले चाहिँ अलिकति पाएन भनौँ न। यहाँतिर पनि ट्राफिक सरहरू टन्नै हुनुहुन्छ यार, तनाव समातिदिनुहुन्छ फेरि च्याप्प, गाह्रो पर्छ नि। ओहो ट्राफिक सर यहीँ हुनुहुँदो रहेछ मामा, बाई बाई। ल उता चोकमा नि हुनुहुँदो रहेछ यार। ल तनाव, बाटो ओभर प्याक छ केटा हो। ल हाइवेतिर पनि प्याक प्याक छ बाटो है, न्यु इयर लाएर होला मान्छेहरू पनि ओभर ओभरै छ यार। त्यही ल यस्तै छ चट्ट पारामा।
A few moments later.
र चाहिँ हामी चट्ट रुम पनि आइसकेको छौँ होइन। रुमको हालत चाहिँ यस्तो छ चट्ट पारामा। टक्कै यहाँबाट भ्यू अहिले बेलुकाको भ्यू चाहिँ चट्ट ओइ लक खोल्नु पर्ने। ल बेलुका भ्यू चाहिँ यस्तो छ केटा होइन, अलिकति हल्ला सल्ला छ चट्ट पारामा, बवाल छ है। अघि यस्तो क्राउड थियो यो होटलमा आउनको लागि नि मैले कति घुम्न पऱ्यो होइन। ल ठिक छ है, अब टक्क हामी चाहिँ यतै बस्नु पर्ने हुन्छ। अनि आज चाहिँ मेरो के बिल्ला भयो भने केटा होइन, अघि नै मैले भनेको थिएँ नि चाबी होइन नि त, यो चाबी चाहिँ हामीले यहाँनिर हाल्नुपर्ने रहेछ क्या। जस्तै अब यहाँनिर भित्र एउटा प्लग हुँदो रहेछ, यो प्लग यो चाबी झिकेपछि पुरै अन्धकार हुन्छ क्या रुम होइन। जस्तै यो चाबी टक्कै हालेपछि पुरै उज्यालो हुन्छ क्या रुम होइन। यहाँभित्र चाहिँ एउटा प्लग हुँदो रहेछ केटा, देख्न सक्नुहुन्छ होइन। अनि यो युज हुँदो रहेछ होइन। अनि अघि चाहिँ हामीलाई थाहा नभएर तल कल गरेर सोधेको, हामीले यहाँ कल नै गर्न मिल्छ नि त, तल हामी जान पर्दैन होइन। कल गरेर सोधेको अनि यस्तो गरौँ भने चाहिँ मेरो चाहिँ बिल्ला भइदिरहेको क्या। टक्कै यहाँबाट कल गरेर सोधेको, यहाँनिर चाहिँ अब हुन्छ नि माथि स्पामा, त्यसपछि कता कता यो बारमा, अनि तल क्याफेमा, अनि त्यसपछि यो हाम्रो हुन्छ नि सर्भिसमा, यो सबै कल गर्न मिल्छ यहाँनिर चाहिँ होइन। ल त्यही हो, अब चाहिँ हामी चट्ट आजको लागि भ्लग यतै इन्ड गर्छौँ। अनि आज चाहिँ यस्तै भयो भ्लग होइन। अब भोलि चाहिँ अलिकति बवाल गर्नुपर्ने हुन्छ, किनभने आज चाहिँ सुरु नै स्टार्ट नै ढिला भयो क्या, त्यही भएर आज चाहिँ बवाल भ्लग भएन। ल ठिक छ केटा, यहाँबाट चाहिँ देखिने भ्यू यस्तो छ चट्ट बारामा, देख्न सक्नुहुन्छ होइन। तल क्राउडहरू पनि भइरहेछ टन्न, यतातिर चाहिँ ओभरै जाम भइरहेछ, यहाँतिर चाहिँ मैले ओभर घुम्न पऱ्यो अघि आउँदाखेरि होइन। टक्क यहाँतिर नै रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ है। ल त्यही हो, पोखराको लेक साइड भ्यू बवाल भइरहेछ केटा। ल आजको लागि भ्लग यति नै गरौँ, अब नेक्स्ट भ्लगमा बवाल तरिकाले भेट्नुपर्ने हुन्छ है त।